साथीहरू, गुड मर्निङ। आज 9:30 भइसकेको छ अनि हामी बिहानको खाना भनौँ या खाजा भनौँ, हाम्रो चाहिँ यहाँ तयार भइसकेको छ। यसलाई चाहिँ हामी सुटुनी भन्छौँ। तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरूले सायद यसलाई सक्खरखण्ड पनि भन्न सक्नुहुन्छ। अनि यो चाहिँ मेरो बारीमा थुप्रो बोट थियो कि साथीहरू, तर यसले सबै त्यो यो खै असारमा है कहिले रोप्नुपर्छ अरे, मैले रोपेको छैन, आफै उम्रेको थुप्रो थियो। अनि उखाल्दै फालिदिएको कि एकदमै ऊ भयो भनेर। अनि एउटा दुइटा त्यो कुनातिर छुटेको थियो बिचरा। अस्ति दिदीहरू आउनुभएको थियो कि मलाई सहयोग गर्नलाई, अनि म चाहिँ थिइनँ घरमा। उहाँहरूले त बिचरा यो खनेर जस्तो एक बाटा यति बनाइदिनु भएछ। धेरै त छैन है, त्यो भएर हामी बुढाबुढीलाई मात्रै छ, धेरै भए त बाँडेचुँडे अरूलाई बोलाएर खुवाउनु पनि हुन्थ्यो। जस तपाईँहरू दुईजना बुढाबुढीलाई हुन्छ भनेर उहाँले भन्नुभयो कि मलाई एकदम मनपर्छ। साथीहरू, अनि अस्ति मैले बजारमा किनेको थिएँ कि, बाटोमा आउँदा आउँदै उसमा रहेछ, बजार त होइन अलिक यता, अनि किनेको 50 रुपियाँ किलो अरे कि, 100को 2 किलो अरे। अनि हेर्दाखेरि पनि अलिक सुकेको सुकेको जस्तो थियो कि है। अनि ल्याएको 1 किलो मात्रै ल्याएँ, अब बुढाबुढी मात्रै हो, धेरै ल्यायो भने ऊ भएन, अलि राम्रो पनि थिएन कि। अनि पकाएको पानी र बोक्रा छुटिरहेको साथीहरू, छ्याल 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 भएको कस्तो नराम्रो भएको थियो। अनि
त्यो चाहिँ रातो थियो, यो चाहिँ सेतो।
यो चाहिँ सेतो खालको। अनि कसले भन्छ प्रेसर कुकरमा हाल्नु, एक सिटी लाउनु भन्छ, कसले के भन्छ के भन्छ है। अनि जति म त टाइम टाइममा लिएर खाइबस्छु, मनपर्छ एकदम है। अनि त्यसपछि उ गऱ्यो, जहिले पनि राम्रो नहुने कि, कोही त प्लाट्ट पाकिसक्ने हुने, त्यस्तो हुने। अनि आज चाहिँ यो चाहिँ मैले सोचिरहेको थिएँ, त्यो दिदीहरूले बिचरा त्यहाँ तिमीहरू दुईजना बुढाबुढीलाई पुग्छ भन्नुभएको थियो, मैले हेरेको ल्याएर राखिरहेको थिएँ। आज चाहिँ उठेर यसलाई मोमो पकाउने भाँडामा मोमो जस्तो गरेर उगाउनुपर्छ भने क्या स्टिम। अनि त्यो मैले त्यो सोचेर गर्छु भन्ने किचनमा आएको त बुढाले त उठेर पनि पकाइसक्नु भएछ है। धेरै उ त छैन, राम्रै छ। फकफकै छ। जाडोको बेलामा है, यो जाडो महिनामै खाने हो है, अहिले नै खाने हो समय चाहिँ। एकदम मिठो क्या, एकदम मनपर्छ। अब इङ्ग्लिसमा यसलाई स्विट पोटेटो भन्छ अरे, अनि यतातिर फेरि के भन्छ भने सक्खरखण्ड भन्दो रहेछ। अनि हाम्रो उता पूर्वतिर फेरि सुटुनी भन्छ। पहिला पहिला त सक्खरखण्ड भनेर पढेको मात्रै थिएँ, खाएको थिएन स्कुलमा। कस्तो होला यो सक्खरखण्ड भनेको त, यसलाई पो सक्खरखण्ड भन्दो रहेछ, यो सुटुनीलाई पो। बिहा गरेर यता आएको त सक्खरखण्ड सक्खरखण्ड भन्छ। म भन्छु सुटुनी भन्छु, उनीहरूले भन्छ सक्खरखण्ड भन्छ। बाबामा एउटै रहेछ। के गर्नु अब ठाउँ अनुसारको है ऊ पनि। अब तपाईँहरूको ठाउँतिर के भन्छ यसलाई होइन? हामी चाहिँ यसलाई सुटुनी भन्छौँ, बुढाको घरतिर सक्खरखण्ड। अब तपाईँहरूको घरतिर के भन्छ थाहा छैन, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ कि यसलाई के भन्नुहुन्छ। इङ्ग्लिसमा स्विट पोटेटो भन्छ होइन, एकदम मिठो पनि हुन्छ। अब स्विट भनेको गुलियो होला, अब गुलियोमा आलु जस्तै भएर होला पोटेटो भनेको पनि। विदेशीहरूले भन्दा पनि हामीले पो धेरै नाम राख्दो रहेछ त। पूर्व पश्चिम उत्तर दक्षिणमा भिन्न भिन्न है, उनीहरूको त एउटै पोटेटो भन्छ, हामी त पोटेटो आलुलाई मात्रै भन्छ, उनीहरूले यसलाई पनि भन्दो रहेछ। आज के बार हो? बुधबार? बुधबार कि बिहिबार बुढा? आज बुधबार है साथीहरू, माघको आज कति गते हो?
14।
14 गते, माघको 14 गते बुधबारको दिन चाहिँ बिहानै म त साथीहरू एकदम सुत्छु नि फेरि धेरै, लास्टै सुत्ने, सुतेर नै म खाएर भन्दा पनि धेरै सुतेर नै मोटाएको है साथीहरू। मान्छेहरूले मेरो खाना देखेर छक्क कति थोरै खान्छ भन्छ होइन, तर म धेरै सुत्छु कि, सुतेर नै मोटाएको होला। अब यो खाने बित्तिकै फेरि आँखामा निन्द्रा देवी आइहाल्छ, निन्द्राले चपचप हुन्छ। त्यही माथि हेर्नु न हामी राई लिम्बूहरूको आँखा नै कस्तो हुन्छ है, अर्कै टाइप हुन्छ। त्यही माथि निन्द्राले झन् प्लोट्टै गर्दाखेरि त निदाएको जस्तो क्या। स्कुलमा पढ्ने बेलामा किन सुतेर बसेको भन्छ कि, म चाहिँ किताब पढेर यसरी बसिरहेको हुन्छ कि, टिचरहरूले चाहिँ सुतेको भन्ने ठान्दो रहेछ कि। अब हाम्रो आँखै त्यस्तै छ होइन।
हामीले यसरी नै परमेश्वरले यस्तै आँखा दिनुभएको छ साथीहरू। तपाईँहरूको त राम्रो राम्रो होला, हाम्रो चाहिँ नजिकबाट हेर्दा मात्रै अलिक राम्रो देख्छ, टाढोबाट त टमङ टमङ निदाएको कि हेरेको थाहा नै हुँदैन। तपाईँहरूले पनि कमेन्ट गर्नु होला। अब हामी बुढाबुढीले बिहान बिहानै उठेर, बिहान त होइन, अहिले त 10 बजी होला है खाँदा खाँदै। मेरो बुढाले आज उसिनेर चाहिँ टिक्क पार्नु भएको रहेछ। म चाहिँ लास्टै अल्छी छु कि, अनि खाइरहेँ, उठ्ने बित्तिकै मुखसुख धोएँ, खाएको छु साथीहरूमा। बुढा तपाईँलाई पनि धेरै धन्यवाद उसिनेर है। टिक्क तयारी पार्नुभयो। मलाई फेरि राति भात खाँदैन, हिजो दिउँसो हामीलाई त्यहाँ दाइले खाना खानु बोलाउनु भएको थियो। कति बजी, 11 बजे, 11 11:30 बजीतिर खाना खाएको होला, त्यहाँबाट खाएको थिएन। बिहान उठेर त भोक लागेको लागेको जस्तो भयो क्या। अन्त यो चाहिँ अब त्यो मोटो बोसोले होला है, बोसोमा किरा हुन्छ भन्छ, सल बलाउँछ भन्छ खानु नभएर म खानु मन लाग्छ। यस्तो छ साथीहरू, तपाईँहरूले पनि कमेन्टहरू गर्नु होला। अनि यो सुटुनी खानु भएको छैन, खानु मिठो लाग्छ कि लाग्दैन, कतिलाई त मिठो नलाग्न सक्छ, तर मलाई एकदम मिठो लाग्छ। मलाई जे मिठो लाग्यो फेरि मेरो श्रीमानलाई पनि त्यही मिठो लाग्छ, उहाँलाई पनि एकदम मिठो लाग्छ है। अनि हामीले त थुप्रोचोटि, म त जहाँ देखेँ पनि म त किनिहाल्छु यो त है, 1 किलो।
तिमीलाई मिठो लाग्ने होइन, मलाई जे मिठो लाग्छ तिमीलाई चाहिँ त्यही मिठो लाग्छ कि।
हो, त्यो पनि हो।
त्यस्तो हो।
अनि जहाँ भेटे पनि मैले त पैसा छैन भने 1 किलो, आधा किलो, नभए 2-3 किलो किनिहाल्छु साथीहरू, एकदम मिठो लाग्छ। तर आफ्नोमा नभएर होला है।
तर यो समय समयमा खानुपर्छ, राम्रो हुन्छ।
सिमल तरुल क्या मलाई पहिला कस्तो मिठो लाग्थ्यो कि अरूहरूकोमा उयो गर्दा किनेर खाँदा, पछि अनि आफूले रोपेको त खानै मन नलाग्ने, खानु मन लाग्ने कि खन्नै नसक्ने, एकदम साह्रो हुने होइन। अनि पछि होइन अहिले खाने हो भने सिमल तरुल अनि साह्रो न साह्रो जमिन भएर खन्नु नसक्ने। अनि पछि पानी परेपछि त यसो तान्दा पनि फुत्त आउने, तर के गर्नु पानीले गर्दा छ्याल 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 हुने, उसिन्दा खाँदा पनि मिठो नहुने क्या, त्यस्तो के सिमल तरुल आफ्नो भएर होला, यो त आफ्नो नभएर होला, कस्तो मिठो लाग्यो। यही हो मेरो जीवनमा पहिलोचोटि मेरो आफ्नो बारीमा फलेको, तर यो केही मेहनत बिना नै फलेको है, उपरवालाले सायद दिनुभएको होला यो, किनभने यसमा रोपेको नि होइन, फलेको छ भने पनि थाहा छैन, केही थाहा छैन क्या। यो दिदीहरूले देखाइदिनु भयो बिचरा, दिदीहरूलाई पनि धेरै धन्यवाद है। दिदीहरूलाई दिउँ भने त्यति धेरै छैन नि त। तपाईँहरूलाई कस्तो लाग्छ होला हाम्रो सुटुनीको भिडियो? तपाईँहरू सबैले हेरिदिनु भयो, लाइक कमेन्ट सबै गरिदिनु होला। बाई बाई। त आजको दिन तपाईँहरूको सबैको असल रहोस्। God bless you all my friend.